नमस्ते हजुर।
नमस्ते। म तपाईँको यत्रो फ्यान, यत्रो, कसम से भन्ने नर्ने।
दुबईमा पानी परेर 3 दिन भयो, जाडोको जाडै छ।
किन, फ्यान भयो भनेर?
आफ्नै फ्यान त रोकेर बसेको छ।
होइन, ल फ्यान नभए तपाईँलाई म हिटर पनि बन्न सक्छु।
नै, एसी बन्नु ठिक छ।
ओके, ओके, ल। तर कसम चाहिँ तपाईँको यदि मिल्छ भने फलो ब्याक दिनु होला, होइन? तर म यति ठुलो फ्यान, मैले मोबाइल नकिनिकन अरूकै मोबाइलबाट पनि हेर्थेँ क्या मैले तपाईँको भिडियोहरू नि, यस्तो राम्रो लाग्थ्यो नि कसम।
हजुरको नाम कल्पना हो? कल्पना मगर, राइट? फलो नि गरेको छैन लाटी, कहाँबाट फलो ब्याक दिने हो त नि?
फलो गरेको छु।
अहिले ढुङ्गाले हानेर।
कसम से फलो गरेको छु, कसम से। हेर्नु त, ब्याक दिई हेर्नु न, मिल्छ कि मिल्दैन अनि।
अब कुन चाहिँ नमिल्ने कुरा हुन्छ, त्यो छुन हो। तिमीले मेरो जिन्दगी थोडी माग्यो हो र।
Thank you.
भगवान्।
तपाईँको जिन्दगी त।
जब यसरी त्यो रातोमा थिच्नु कुन ठुलो कुरो हुन्छ क्या? तपाईँहरू यस्तो सोच्छ क्या, उसलाई फलो गर्दा डर लाग्छ, फलो ब्याक दिन्छ कि नि। नै, रातो थिच्नु क्या, तपाईँहरूको जिन्दगी माग्यो होइन नि हौ। थिच्ने हो ड्याङ्की ड्याङ।
त्यो यसो फलो ब्याक माग्दाखेरि पनि अब यो डर हुन्छ नि। तर मैले कसम तपाईँको होइन, तपाईँको मैले एकचोटि चाहिँ लाइभ हेरेको थिएँ, यस्तै राति बेलामै तपाईँको लाइभ हेरेको थिएँ। अनि कति धेरै मान्छे हुनुहुन्थ्यो, 300 कि त्यति धेरै हुनुहुन्थ्यो।
अहिले पनि हजुर, कुरा काटिदिनु, बोल्नु न।
जुन त्यो आन्दोलनमा के, आन्दोलन बेलामा तपाईँले जुन मतलब लाइनहरू हान्नु भएको थियो नि, मतलब त्यो कमेडीवालामा, तर हरेक सत्य सत्य कुराहरू कमेडीलाई गएर बनाउनु भएको थियो क्या। अनि पहिला पहिला अरू अरू पनि।
ओके, कल्पनाजी।
हजुर, भन्नुहोस्।
हामीले गरेको कल्पनाहरू त कहिले पनि पुरा हुन्न। हजुरको त नामै कल्पना रहेछ।
ओके, ओके। अनि तपाईँ कता बाहिर नै हुनुहुन्छ कि नेपाल आइसक्नुभयो?
नेपालभन्दा बाहिरै छ, बाहिर भन्दा पनि घरभित्रै छु म चाहिँ यतिखेर चाहिँ। मतलब नेपालको चाहिँ बाहिरै हो, बाहिरको चाहिँ घरभित्रै छु।
हो, ठिक छ, ठिक छ। अहिले पानी परेर चिसो भएको छ भने बाहिर ननिस्किने होला है, घरभित्रै बस्ने होला।
कसम, याक सरले पनि यत्रो भन्थेन हो, कति माया गरे हो। होइन, जलाउनु खोज्या हो कि माया गरे हो?
होइन, बहिनी अरे, हजुर, हजुर। तर कसम चाहिँ म तपाईँको यति ठुलो फ्यान हो, होइन। म एकचोटि मैले त्यो हामी तिन भाइ फिल्म मैले यहीँ आएर पनि हेरेको थिएँ पहिलाको फिल्म, होइन। त्यो हेरेर आँखा यत्रो यत्रो बनाएर सुन्निएर बसेको मान्छे तपाईँको भिडियो टिकटकमा गएर हेरेर यति हाँसेको छु है।
हजुरले तिन भाइ फिल्म कहाँ गएर हेर्नुभयो?
मोबाइलमै। अब आजभोलि त कहाँ जानुपर्छ र, मोबाइलमा हेरिदिने हो।
यहीँ आएर भने मतलब आउट कन्ट्री हो कि? हजुर कहाँ हुनुहुन्छ? पहिला त तपाईँलाई सोधौँ, हजुर कहाँ हुनुहुन्छ?
मेरो घर उदयपुर हो। अहिले हाल चाहिँ म विराटनगरबाट। तपाईँको घर कहाँ हो? बाहिर छ, त्यो त थाहा छ।
मेरो उदयपुर, उदयपुरै हो।
उदयपुर कुन ठाउँ?
तपाईँको भन्नु न।
कस्तो मैले सोधिरहेको छु कि?
मेरो उदयपुर कटारी हो क्या।
ए, हाम्रो कटारीबाट उता जानलाई 1000 रुपियाँ लिन्छ। हाम्रो हलेसीभन्दा वारी उदयपुर नै हो। तर हलेसी र खोटाङ हलेसी र उदयपुरको सिमानामै पर्छ हाम्रो घर।
उता के पो भन्थ्यो, 7-8 वर्ष भइसक्यो, घरै बिर्सिसक्यो अब। रोड त झन् टाढाको कुरा।
गाउँतिर होइन, पुग्न त छिटै पुग्छ, तर अब त्यो बाटो अलिक उयो छ नि त, त्यही भएर अलिक धेरै टाइम लाग्ने हो।
यसपालि हाम्रो सूर्य दाइ कि के भन्नुभएको थियो, त्यो हाम्रोबाट उठ्ने घन्टीबाट?
हे नेता सेता त जान्दैन, किनभने मसँग भोट लिस्टै छैन।
म पनि भोट लिस्ट नभए पनि उफ्रिनुपर्छ क्या भन्ने चाहिँ।
तिमी उता सहरको पक्के घरमा हुर्केको केटा, मेरो त गाउँमा माटोको घर छ। तिमी उता डाइनिङ टेबलमा खाना खान्छौ।
यही सुन्नु मन लागेको थियो मलाई।
ओके ल।
Continue continue.
मसँग ब्याकग्राउन्ड छैन, म भोलि पर्सि धनी भएपछि ब्याकग्राउन्ड बजाएर
यस्तो यस्तो होइन, त्यो मान्छेले आफ्नो छ त्यो देखाउने क्या, छैन भने पछि आउँछ। माया गर्ने मान्छेले त्यो ब्याकग्राउन्ड पछाडि के छ यसको जिन्दगी।
तपाईँले मेरो यो लाइन सुने हुन सक्छ फेसबुकमा। अन्तिम पटक एउटा बाचा माग्छु मान्छौ, त्यस्तो त केही माग्दिनँ। यदि तिमी भन्दा अगाडि म मरे भने तिमी मेरो मलामी आइदिनु। खुट्टापट्टिको बाँसमा काँध नदिनु, किनभने बुढीको खुट्टाले बुढाको शिरमा पर्यो भने पाप भएको नहाँस्नु। Sorry, continue.
नै कन्टिन्यू। म चाहिँ
होइन, भइगयो भइगयो।
पछि भन्नु नि त, हजुर चाहिँ कन्टिन्यू गर्नु न।
होइन, तपाईँ हाँसेको देखेर मलाई हाँस उठ्छ।
नै यो शब्द र यो भिडियोहरू धेरै देखिया हो, आज प्रत्यक्ष देखिरहेछ होइन। हजुर कन्टिन्यू गर्नु न।
भइगयो,
आज हामीले हजुरलाई रोक्न मिल्दैन, ट्राफिकै भए पनि रोक्न मिल्दैन। किनभने प्रत्यक्ष मैसँग रहेछ आज।
सुरुबाट भन्नु न अरे, मसँग यो ब्याकग्राउन्ड छैन क्या, त्यही भएर अलिकति उयो भयो।
ब्याकग्राउन्ड पछि आउँछ, म बजाइदिउँ।
भइगयो, पर्दैन। छोरा मान्छे हो है तिमी, छोरा भएर त कहिले रुनै हुँदैन नि घरको।
रुन्न भन्दै हटाउ न, मेरो फेस नहेर्नु, मेरो फेस हेरेर मान्छे धेरै हाँस्छन् क्या यार। ओके कन्टिन्यू, म छेउमा छु।
हाँस उठ्छ।
अब गाइज उहाँलाई सबैजना सपोर्ट गरिदिनु होला। उहाँ मेरो पुरानो साथी रहेछ, पुरानो साथी भन्दा पनि उहाँ मेरो चाहिँ
पुरानो साथी होइन, म पहिल्यैदेखिको तपाईँको बिग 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 बिगेस्ट।
होइन, तपाईँको पनि त्यो कविताको चाहिँ म एकदम पहिल्यैदेखिको बिग फ्यान हो।
अहिलेसम्म चिन्नु नै भएको छैन होला।
हजुरकोमा कति फलोवर्स पुग्यो, मेरोमा कति फलोवर्स पुग्यो, कसले कति सङ्घर्ष गर्यो भन्ने थाहा भएन। बाँडीचुडी अगाडि बढ्नुपर्छ, जिन्दगी कहिले पनि तल हुन्न क्या।
ओके, तर बाँडीचुडी गर्नलाई त एक हुनुपर्छ होला।
सुदन र बालेन जस्तो हुनुपर्छ।
तर यस्तो गर्नु न त, तपाईँ रवि जतिको हुनु, म बालेन जतिको, लास्टमा गएर सब मलाई नै सपोर्ट गरिदिनु होला, हुन्छ?
त्यति पनि ठिकै छ।
त्यो ठिक छ।
रवि जतिको बन्न सक्छु।
सक्नुहुन्छ?
मेरो सबै तिमीलाई छोडिदिन्छु।
तर बालेन, मलाई पनि बालेन जतिको बन्नुभन्दा मलाई रवि जतिकै ठिक लाग्छ।
मेरो जति छ तिमीलाई छोडिदिन्छु।
खासमा छोड्ने चाहिँ के?
तिमीलाई जे जे चाहिएको छ त्यही। ओए लपै परे क्या हो।
अनि तर तपाईँ त अब बाहिर गएपछि त पुरै कुहिरे कटको यसो, पहिला त यस्तो हुनुहुन्थेन, पर टक टक टक।
अनि यस्तो हो, मेहन्दी लायो भन्दैमा कुहिरे नभन्नु क्या, पुच्छर।
होइन सेतो पनि, होइन सेतो पनि त्यस्तै हुनुहुन्छ अहिले त।
सेतो त फिल्टर लगाएपछि सेतो भइहाल्छ नि हो।
होइन कि त्यो चैट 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 भन्ने बेलामा त कालो कालो देखाएको थियो त गाडी कुदाउँदै, तर यहाँ त सेतो न सेतो, त्यो भित्ता सेम, त्यो भित्ता र तपाईँको।
त्यो मेरो लगभग लगभग मैले 6:30 बजेतिर भिडियो बनाएको थियो, च्याट च्याट भन्नेवाला।
बिहानको कि रातिको?
रातिको। बिहान पनि अँध्यारो हुन्छ र।
अनि तपाईँको त्यो भिडियो सेम टु सेम बनाउनुहुन्छ नि एउटा सिस्टर,
उहाँ गीता थापा मगर दिजु,
उहाँको नि म कति ठुलो फ्यान।
सबलाई दिदी भनेर म राँडै बसिरहेको छु अहिलेसम्म।
म त्यो सिस्टर, मैले सिस्टरको चाहिँ मैले भिडियो हेरिरहेको हुन्छु तपाईँको पनि। अनि मैले त अहिले होइन, कसम चाहिँ मैले सोचेको पनि थिएन, नसोचेको कुरा हो।
जिन्दगीमा सोचेको कुरा कहिले पनि पुरा हुँदैन, नसोचेको कुरा पुरा हुने हो।
तर आज भयो। आज मैले सोचेर, मैले मतलब पहिला चाहिँ सोचेको थिएँ म उहाँको लाइभमा चढ्नु पाएँ, मतलब कस्तो लाग्थ्यो क्या, उहाँको लाइभमा चढ्नु पाएँ, उहाँको फलो ब्याक पाएँ, कस्तो हुन्थ्यो, यस्तै हुन्थ्यो क्या। तर आज चाहिँ कसम चाहिँ म आज एउटा इच्छा यस्तो पुरा भयो, झन् थोतेको दाँत उम्रे नलागेछ अरे। नभन न, म तपाईँलाई मेरो दाँत दिन्छु ल, सबले हेर्नु लाग्छ।
थोतेको दाँत अझै पनि लगभग लगभग 4-5 वर्ष उम्रिँदैन।
किन? एउटा दाँत त हो, न्याउनु म लगाइदिन्छु।
भगवान्, दाँतै हाल्न नसक्ने जस्तो चाहिँ नभन्नु न।
होइन कि मतलब अब म मतलब मेरो फ्यान, मतलब म तपाईँको फ्यान हो नि, मतलब तपाईँ त अब ठुलो मान्छे भइहाल्नुभयो, अब तपाईँलाई कसैले मतलब आफ्नो मतलब हुन्छ नि, आफ्नो सबैभन्दा मतलब आफूले।
नै तिमी पहिला पहिला त तिमी भन, कति वर्ष भयो?
म त बुढी भइसकेँ।
नानी जस्तो देख्छु त म त।
के जस्तो?
हेर्दा क्युटी होइन, यस्तो बच्चा जस्तो, यस्तो साला आँखा बिग्रियो हो के हो?
म 60 सालको।
60 सालको? ओइ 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 ओइ।
तपाईँ त मभन्दा अलिकति जेठै हुनुहुन्छ होला।
अलिकति होइन, धेरै जेठो हो म। म 38 सालको मान्छे हो। 45 सालको भूकम्पमा त म त्यतिखेर बन्दुक बोकेर हिँड्थ्यो।
भएको के यति धेरै, यति धेरै।
होइन हौ, सिरियसली भन्यो।
ब्रान्ड हो।
हो नि त, यस्तो हो, मायामा त्यो उमेर राजेश हमाल 60 वर्षकोले 26 वर्ष बिहा गरेछ, 2-4 वर्षको कुरा हो।
मायाले जात कास्ट उमेर केही पनि हेर्दैन, बट तर होइन, जुन जसले स्वार्थको लागि माया गरेको हुन्छ सफलताको शिखर छुनेछ। सरी ल, यसमा चाहिँ बट तिमी थियौ के, त्यही भएर सरी।
त्यस्तै लाग्यो मलाई पनि। त शब्द मलाई छुइरहेछ क्या।
मलाई छुइरहेछ। म शब्दले मात्रै हो, मैले सोचैन। Thank you so much, thank you, thank you.
रुनको लागि आँसु आउँछ तर
Thank you, thank you.
यतिको मुटु छुने मान्छे पनि भेटिन्छ है दुनियाँमा।
म भोलि पर्सि नेपाल आउनु न, म आएर तपाईँको मुटु छोइदिन्छु।
तपाईँको कहाँ हो? हजुर घर कहाँ भन्नुभएको थियो?
मेरो घर उदयपुर हो, अहिले हाल चाहिँ म विराटनगरबाट।
उदयपुर कहाँ?
यहाँ सुन्नु, मलाई कसैले पनि तिमी को भनेर नसोधिदिनु है।
होइन, होइन, एकछिन पर्खनु न, कन्टिन्यू गरौँ ल। उदयपुर कहाँ?
उदयपुर ताप्ले गाउँपालिका ठाना गाउँ पोखरी।
जरुवा थाहा छ?
मेरो दिदीले त्यहीँनिर रैती मामा बिहा गर्नुभएको छ।
कुन हो तपाईँको दिदी? हेरेको अनुहार सेम सेम जस्तो लागेको छ, म पनि कन्फ्युज भइरहेको थिएँ त्यहाँ।
सायद चिन्छु नि होला। थापासँग बिहा गरेछ त्यही माथि माथि रैती मामा।
नै दिदीको नाम नभन्नु, त्यो रैती मामा बिहा गरेर ल्याउने छोरा मान्छेको नाम भन्नु त को?
दुर्गा, दुर्गे के के भन्छ।
Are you serious? Durga Thapa. Pradeep को भनेर सोध्नु त।
के भयो? बुढीको कल आयो?
होइन, यो नेटवर्क प्रब्लम।
ए, मतलब त्यहाँनिर कसलाई चिन्नुहुन्छ? तपाईँको घर कहाँनिर हो? म त्यहाँनिर कति गएर बसेको छु मलाई
होइन, हजुरको छोडिदिनु, अब भेनालाई सोध्नु न म को भनेर।
होइन, कुरै हुन्न नि त भेनाहरूसँग अब, किनभने त्यहाँ नेट चल्दैन।
उहाँको रुखमा हामीले आँप चोर्न जान्थ्यौँ। Seriously, not a joke.
होइन, मतलब तपाईँको घर कहाँनिर छ त्यो मात्रै भन्नु, म तँ थाहा पाइदिन्छु ल।
छिमेकी हो।
छिमेकी मात्रै नभन्नु न, कहाँनिर हो घर?
भगवान, छिमेकी हो क्या? सोध्नु न उहाँ भेनालाई सोध्नु। नभए दिदीलाई सोध्नु। म त धेरै वर्ष भयो यतातिर होइन। अनि त्यो जरुवाको बादीको भाइ को हो? त्यो एउटा दुबईमा छ, दाँत सात छैन साला।
तामाङ हो।
हजुर?
तामाङ हो।
यहाँ तामाङले भाषा वारले, मगर भाषा पि वार वारती वारले।
हजुर, हजुर। त्यहाँको मान्छेहरूले तामाङले मगर भाषा बोल्छ, मगरले तामाङ भाषा बोल्छ।
हाम्रो भनेको यो एउटा हामी भनेको मिक्सिङ छ क्या, मगर तामाङ एउटै गाउँ हो।
अनि त्यही के पर्छ? मेरो भेनालाई के पर्छ?
हजुरको भेनालाई? हामी मेरो भन्दा
स्कुल भन्दा माथि हौ अरे, रैती मामा स्कुल, जरुवाको स्कुल भन्दा माथि?
मेरो घरै जरुवा हो।
जरुवा कहाँनिर? जरुवा त म कति गएको त नि अनि।
बालकुमार थाहा छ?
त्यस्तो त थाहा छैन, नामहरू त थाहा छैन, मतलब त्यहाँनिर।
ओके, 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 जरुवामा जानुभयो? यता उता माथिबाट आउने, लेकबाट आउने बाटो अर्कै छ क्या, यताबाट पुल चढेर यता पारी हो क्या हाम्रो।
पुलभन्दा पारी? त्यो पारी त अनि पुरै पसलै पसलको लाइन छ त नि।
त्यो हाम्रै हो, मेरो पनि छ पसल।
सबै तपाईँको हो?
हाम्रो हो भने चाहिँ मेरो भनेको छैन, सबै होइन मेरो। मेरो घरको मात्रै मेरो हो, अर्का घरको त मेरो होइन नि।
म त्यहाँ गएको छु, त्यहाँनिर मतलब हाम्रो भेनाहरूको यो टिन झार्ने बेलामा पनि गएको छु, अनि अरू अरू बेलामा पनि गएको छु।
कहाँनिर झार्नु भयो?
हाम्रो भेनाको साथी हो।
टिन झार्ने मेरै घर अगाडि हुन्छ।
भइगयो, चिनेको मान्छे रहेछ अब जिस्काउनु।
नै, चिनेकै छैन। भएन, छोडिदिनु, भोलि सोध्नु न। त्यो को फोटो खिचेर राख्दा पनि हुन्छ।
भइगयो, म खिच्दैन अब। अब त किन खिच्नु पर्यो? फेस टु फेस अब फ्रेन्ड भएको छ, दिनै पछि आउँछ मेरो भिडियो, मेरो मोबाइलमा भिडियो, होइन?
तपाईँ अनि माथिसम्म रोड त पुगेको छ
अहिले पुगेको छ अरे, म जाने बेलामा थिएन।
पहिला थिएन, तर पहिला आजभन्दा लगभग लगभग उहाँहरूको 3-4 वर्ष अगाडि टिन झार्नु भयो, राइट?
सेम मेरो दिदीको जस्तै अनुहार भयो होला, होइन मेरो?
त्यही भएर त कन्फ्युज भयो त, चिने चिने जस्तो लाग्छ, हो कि होइन भन्छ।
हो।
ओ, गाह्रो पर्यो।
लास्टमा गएर त चिनेको मान्छे रहेछ। थौ झन् के के भनेर जिस्काएको भए खतम हुने रहेछ।
हेलो भाइ भन्नुपर्छ। हेलो मेरो प्यारो दाइ, सबैजना हाम्रो प्यारी कल्पनाजीलाई माया गरिदिनु होला, मेरो गाउँले हुनुहुन्छ उहाँ। तपाईँहरू जता जताबाट हेरिरहनु भएको
मेरो गाउँले भन्छ हौ, मेरो त त्यहाँ दिदीको घर हो, मेरो घर त।
अनि तपाईँको दिदी घर मेरो घर हुन्छ लाटी।
अनि के मेरो दिदीको घर मेरो पनि भइहाल्छ र?
अनि के भने त मैले?
अनि के भन्नु लाग्थ्यो त अहिले? मेरो के अरे तपाईँको दिदीको घर मेरो घर होइन।
मैले बुझ्छु, म यतिको त त्यो भगवान् कृष्णले पनि बुझ्थेन होला, म त्योभन्दा धेरै छिटो बुझ्छु।
होइन, भगवान् कृष्ण जस्तो हुनु छैन, किनभने भगवान् कृष्णले 1600 गोपिनी लिएर हिँडेको थियो। 1600 गोपिनी त कहाँ देख्न सक्छु, एउटालाई यताउता आँखा ला बित्तिकै हानिहाल्छु। किनभने मतलब मैले जुन हुन्छ नि, जुन मेरो लाइफ पार्टनर हुन्छ नि, कृष्ण जस्तो नहोस् कि, मलाई कृष्ण जस्तो बनाउनु, भगवान् कृष्ण जस्तो बनाउनु छैन, किनकि भगवान् कृष्णले त 1600 गोपिनी हेरेको थियो। म त एउटा गोपिनीलाई यताउता आँखा लगायो भने आँखा फुटाइदिने मैले त।
आँखै नहेरी हिँड्छु।
एउटा रोज पनि छैन के छ त यस्तो।
एनिवे गाइस, हाम्रो आज चाहिँ फर्स्ट टाइम म हाम्रै गाउँ, म कहिले पनि उदयपुरको साथीसँग यसरी बोलेको थिएन क्या। कसम मेरो घर आज मेरो घर छेउमै होइन, हामी जन्ती गएको थियो क्या त्यहाँ।
कहाँ?
हजुरको घरमा हौ।
मेरो घरमा, हाम्रो घरमा जन्ती, कसको जन्ती गयो?
दिदीको।
ठुलो बिहा गरेको थियो र मलाई त थाहा छैन, म त सानो थिएँ। ए तेरो दिदीलाई त लग्यो
त्यही त कन्फ्युज भइरहेछ।
म मेरो दिदीले बिहा गर्ने बेलामा त्यस्तै 7 वर्षको थियो होला, 7, 8 त्यस्तै थियो होला।
नाम चेन्ज भएको कि? तपाईँको भेनाको नाम?
दुर्गे। ल।
दुर्गा थापा हो नि? दुर्गा थापा मगर। ठुलै बिहा भएको।
उसलाई पनि चिन्छ होला, यतापट्टि डाँडा माथि उता छ नि कुमार। अनि
दुर्गा थापा मगर हो। हामी जन्ती गएको थियो। कुमारले बिहा गरे कि गरेन थाहा छैन।
कुमारले बिहा गरे छैन?
थाहा छैन, मैले पनि बिहा गरेको छैन।
तर मैले त बिहा गरिसकेँ हो नि त।
तर हामी वरिपरि हो क्या, वल्लो घर पल्लो घर हो।
त्यो यतापट्टि त्यो सोङ्रा साइडमा, त्यता सोङ्रा बाख्रा चराउनु म कति धेरै भन्दा नि एकचोटि गएर 15-16 दिन बस्या होला। अरू बेलामा त्यही 7 दिन 8 दिन यस्तो गइराखेको छु पहिला नै। अब अहिले त मैले बिहा गरेको 6 वर्ष भइसक्यो।
तपाईँले बिहा गरे कि दिदीले?
दिदीको त छोरी नै 8-9 वर्षको होला।
तपाईँले बिहा गरेर कति भयो म? कहाँ बिहा गर्नु?
मैले उता लिम्चुङबुङतिर बिहा गरे हो, तर अहिले त्यो
हाम्रो गाउँमा त होइन नि। साला घर जानु नदिएला फेरि त न।
होइन, होइन, त्यस्तो यस्तो हो, नराम्रो बोले होइन।
नराम्रो बोल्दा भन्नु पनि हो, नराम्रो त कसले बोल्छ हौ?
होइन, होइन, मतलब अहिले म म्यारिड हो। मैले त्यही त लाइन भन्न लाग्थेँ त अघि। मलाई कसैले पनि तिमी को भनेर नसोध्नु
नभन्नु, नभन्नु। तपाईँ बुढाको लाइन भन्दा रहेछ, मलाई छुइरहेको छ, दिमाग खराब। मेरो पो दिमाग खराब भएर मनको कुरा कसरी बुझ्यो? म त पग्ली पग्ली साला छोरो मान्छे हो क्या, साला पग्ली हुन्छ। मैनबत्ती र छोरो मान्छे उस्ता उस्तै हुन्छ क्या, पग्लिहाल्छ क्या, केही बोल्नु। हेर यी नानी अघिदेखि अर्का बुढी रहेछ, बिहा गरेको छैन भनेर मलाई पगालिरहेछ।
मैले बिहा गरेको छैन भने ल।
तिमी दिदी घरमा आउन।
म दिदी घर आउँदैन।
घरि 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 आउनु, घरि घरि आउनु होला।
अब घरिघरि होइन, अब त झन् त्यतै बस्ने गरी आउनु पर्ला जस्तो पो लागिरहेछ।
म भेनालाई भनेर आउनै दिन्न।
भेनाले कहिले पनि सालीलाई रोक्का गर्दैन ल।